Let's start. आजको पढ्ने कुरा चाहिँ तिम्रो के छ भन्दा लिनियर ल है। लिनियर ल भने पछाडि तिमीले म्याथ्समा चाहिँ एउटा सिम्पल इक्वेसन हुन्छ, त्यो इक्वेसन मात्रै थाहा पाउनु पर्ने हो तिमीले, अरू केही पनि थाहा पाउनु पर्दैन है। के थाहा पाउनु पर्यो भन्दा तिमीले एउटा इक्वेसन तिमीले थाहा पाउनु पर्ने इक्वेसन भनेको y equals mx plus c है, mx plus c। ल, mx plus c मा चाहिँ के हो भन्दा यो y भनेको तिम्रो y भनेको तिम्रो y एक्सिसको क्वान्टिटी, y axis QUANTITY, यो y एक्सिसको क्वान्टिटीलाई तिमीले y भन्छौ। यो x भनेको चाहिँ x एक्सिसको क्वान्टिटी। ग्राफमा सधैँ लेबल गरेको हुन्छ, y एक्सिसमा के हुन्छ, x एक्सिसमा के हुन्छ भनेर तिमी चिन्ता गर्नु पर्दैन। x एक्सिसको क्वान्टिटी। अनि यो y intercept भनेको चाहिँ यो चाहिँ y intercept हो यो चाहिँ। एन्ड then after यो m भनेको चाहिँ तिम्रो फेरि यो m भनेको चाहिँ तिम्रो यसलाई भन्छ ग्रेडियन्ट। यसलाई के भन्छ अरे? यसलाई भन्छ ग्रेडियन्ट। ओके, यो चाहिँ तिम्रो ग्रेडियन्ट भयो। Y एक्सिसको क्वान्टिटी, x एक्सिसको क्वान्टिटी अनि y intercept gradient है। अब मैले तिमीलाई एउटा एउटा कुराहरू चाहिँ मजाले बुझाउँछु। जस्तै y एक्सिसमा चाहिँ तिम्रो let suppose यहाँ अहिले केई भयो भने यहाँ भनेको अहिले तिम्रो के भयो, लेखेँ मैले केई। ल, यो चाहिँ यहाँ तिम्रो केई छ, यो चाहिँ यहाँनिर भी स्क्वायर छ। ओके, अब तिमीले यसको इक्वेसन, यो लाइनको इक्वेसन लेख्नु पर्यो भने के लेख्छौ त? यो y equals mx plus c तिम्रो दिमागमा हुन पर्यो। अनि तिमीले फाइनल यसको एन्सर चाहिँ के लेख्छौ? केई इक्वल्स m भनेको के छ अहिले? एमै राख, एमै राख। एक्स एक्सिसमा के छ भन त? यो एक्स एक्सिस भयो, यो माथिको यो भर्टिकल लाइन भनेको वाइ एक्सिस, यो होरिजेन्टल लाइन भनेको एक्स एक्सिस। यो कुरा त बुझेको छौ तिमीले। अब एक्स एक्सिसमा के राख्नु पर्यो? भी स्क्वायर, माथि यो सी नै राख। यसमा अहिले वाइ, मैले तिमीलाई यो वाइ एक्सिसको कुरा र एक्स एक्सिसको कुरा चाहिँ बुझाउँदैछु है। एउटा चाहिँ यो भयो। ल, अब तिमीले हेर, अब तिमीले गर्नु पर्यो, अब why intercept भनेको चाहिँ के हो भन्ने कुरा थाहा पाउनु पर्यो तिमीले। अब why intercept भनेको चाहिँ तिम्रो जहाँ जति बेला एक्सको भ्याल्यु जिरो हुन्छ त्यो बेलामा वाइको भ्याल्यु जिरो हुन्छ नि, that is called y intercept. हेर त, एक्सको भ्याल्यु जिरो कहाँ हुन्छ? ओरिजिनमा हुन्छ हो। एक्सको भ्याल्यु जिरो कहाँ हुन्छ? यो ओरिजिनमा। यो ओरिजिनमा यहाँनिर एक्स इक्वल्स के हुन्छ? एक्स इक्वल्स जिरो हुन्छ, why equals पनि जिरो नै हुन्छ हो। अब एक्स जिरो हुँदाखेरि यहाँ माथि कति आयो? Let suppose अहिलेको लागि यो भनेको टू हो, हो यो भनेको टू हो। मैले यहाँनिर तिमीलाई सबै भ्याल्यु राखेँ, यो टू भयो, फोर भयो, सिक्स भयो। ल मलाई भन, हाम्रो केसमा चाहिँ वाइ इन्टरसेप्टको भ्याल्यु कति हुनु पर्यो? वाइ
टू।
हो, वाइ एक्सिसको भ्याल्यु हाम्रो केसमा चाहिँ अहिले टू भयो है। हाम्रो केसमा चाहिँ टू भयो। मैले यहाँनिर टू लेखेँ, टू लेखेँ। ओके, अब यो एम भनेको कुरा चाहिँ तिमीले बुझ्न पर्यो ग्रेडियन्ट। अब ग्रेडियन्ट कसरी निकाल्ने? सधैँ दुईवटा पोइन्ट लिन पर्यो है। मैले यो यहाँनिरको यो कुरालाई चाहिँ इरेज गरिदिन्छु। अब
दाइ, त्यो के भन्छ, वाइ एक्सिसमा जहाँबाट लाइन सुरु हुन्छ नि, अनि जहाँनिर त्यो लाइनको पोइन्ट छ त्यो नम्बर चाहिँ why intercept हो।
यस, करेक्ट, एक्ज्याक्टली। तिम्रो जहाँनिरबाट वाइ एक्सिसबाट लाइन सुरु हुन्छ त्यही पोइन्ट नै के हो त बहिनी? Why intercept हो सधैँ है। त्यसरी नै बुझ, एकदम करेक्ट बुझिरहेको छौ। ओके, why एक्सिसमा जहाँनिर लाइनले टच गर्छ त्यो लाइन नै के हो, त्यो पोइन्ट नै के हो त? Why intercept हो है। अब let suppose यो यहाँनिर टू भयो, मैले यहाँ तिमीलाई यहाँ ग्राफ जस्तै बनाएर बुझाइरहेको छु। हेर, यो भनेको टू भयो, यो भनेको फोर भयो, यो भनेको सिक्स भयो, यो भनेको एट भयो, यो भनेको 10 भयो। ल, अब जुन भए पनि एउटा पोइन्ट ल्याऊ। एउटा भनेको यो टू कमा टूवाला पोइन्ट लिन सक्छौ तिमीले हो। एउटा भनेको यो भनेको तिम्रो let suppose 8, 6 भयो। रुक है, यहाँ तलको लाइनलाई चाहिँ अलिकति साह्रो। यो भनेको चाहिँ तिम्रो यहाँनिर मैले सिक्स बनाइदिन्छु। मैले ग्राफ नै बनाउन खोजिरहेको भएर हो। ल, यो भनेको टू हो, यो भनेको फोर हो, यो भनेको एट हो। ल, एउटा भनेको चाहिँ तिम्रो एउटा भनेको यहाँनिरको पोइन्ट भइहाल्यो। एउटा पोइन्ट भनेको 0, 2 लियो है तिमीले। र जुन भए पनि दुईवटा पोइन्ट लिन पर्यो वाइ हामीले के गर्नको लागि चाहिँ, ग्रेडियन्ट निकाल्नको लागि। अब यो भनेको चाहिँ 6, 6 नै भयो है यो।
6, 6। ल, 6, 6 भयो। अब तिमीले ग्रेडियन्ट निकाल्नलाई के गर्ने त? दुईवटा पोइन्ट लियो है। दुईवटा पोइन्ट लिएपछि सधैँ तिमीले के फर्मुला लगाउनु पर्यो त ग्रेडियन्टको लागि? म सधैँ एमको फर्मुला लेख्छु, यो पछिसम्म काम लाग्छ। यो फर्मुला तिमीलाई याद हुनुपर्छ। एम भनेको चाहिँ y2 minus y1 by x2 minus x1। तिमीले जुन पोइन्टलाई जे लिँदा पनि हुन्छ। यो भनेको तिम्रो फर्मुला भयो, यो चाहिँ तिम्रो फर्मुला हो। यो तिमीलाई होल फिजिक्स पढ्दासम्म याद हुनु पर्यो। मैले जुन चाहिँ कुरा बक्समा राख्छु त्यो चाहिँ तिमीलाई ए लेभल्स फिजिक्स पढ्दासम्म सधैँ याद हुनु पर्यो है। यो वाला फर्मुला चाहिँ तिमीलाई याद हुनु पर्यो। अब हेर, जसरी निकाल्दा पनि हुन्छ, जसलाई y1 x1 माने पनि भयो, जसलाई y2 x2 माने पनि भयो, केही फरक पर्दैन। लेट्स मैले चाहिँ के गरिदिएँ भन्दा तिम्रो यसलाई चाहिँ x1 y1 माने एन्ड यसलाई चाहिँ x2 y2 माने। हुन्छ? हुन्छ कि नै?
हुन्छ।
हुन्छ। अब फर्मुलामा राखिदियो। फर्मुलामा राखे पछाडि तिम्रो यहाँनिर कति आउने भयो ल मलाई भन। वाइ टूको ठाउँमा के राखौँ? वाइ टूको ठाउँमा 6 राख्नु पर्यो मैले, हो?
हो, 6 माइनस
अनि वाइ वानको माइनस 2, अनि एक्स टूको ठाउँमा कति राख्नु पर्यो मैले? 6 माइनस 0 भनेपछि तिम्रो कति आयो? 4/6 आयो। अब यसलाई क्यालकुलेटरमा हान तिमीले 4/6, मै हानिदिन्छु हेर यहाँनिर, 4 divide by 6 that is 0.66 आयो। अरू तिमीले यसलाई 1/2/3 लेख्दा पनि भयो, 2/3 लेख, पोइन्टमा नलेखे पनि भयो, 2/3 आयो। अब तिमीले एक्स टू वाई टू जसलाई जे माने पनि हुन्छ भनेको थिएँ मैले, हो कि होइन भन? अब तिमीले के गर भन्दा ठ्याक्कै चेन्ज गरिदेऊ। अब के चेन्ज गरिदिउँ भने एक्स टू र वाइ टूको भ्यालुलाई चाहिँ चेन्ज गरिदिउँ। ल, x one y one x two y two जे माने पनि भयो, तिमी पछि कन्फ्युज परौला भनेर मैले यसरी पनि देखाइदिइरहेको छु। अब फेरि यहाँदेखि लेख। अब वाइ टूको भ्यालुमा के राख्नु पर्यो हामीले? जसरी गर्दा पनि हुन्छ, एउटै एन्सर आउँछ। वाइ टूको ठाउँमा अब राख्नु पर्यो 2, 2 माइनस 6 होइन, अनि एक्स टूको भ्यालुमा 0 राख्नु पर्यो, एक्स वानको भ्यालुमा माइनस 6 राख्नु पर्यो। यो भनेको माइनस 4 माइनस 6 आयो। यो क्यान्सल गर्यो भनेपछि तिम्रो अगेन एन्सर 2/3 आयो। दुईवटा पोइन्ट लिने, दुईवटा पोइन्टलाई जसलाई जे मान्दा पनि फरक पर्दो रहेनछ, हो कि नै भन?
हो।
अब ग्रेडियन्ट पनि तिमीले इजिली जुनसुकै यस्तो स्ट्रेट लाइन देख्यो भने पनि सधैँ ग्रेडियन्ट निकाल्न सक्छौ तिमीले, सधैँ सकिन्छ कि नै भन?
फर्मुला राखेर गर्ने।
ल, अब ग्रेडियन्ट तिम्रो 2/3 आयो, मैले माथि लेखेन। अब यो सेकेन्डवाला ग्राफमा हेर त, यो सेकेन्डवाला ग्राफको पनि इक्वेसन के हुन्छ त मलाई भन। ल, यसमा चाहिँ मैले अहिले के राखेँ? यसमा चाहिँ वाइ राखेँ, यसमा चाहिँ एक्स राखेँ है, यसमा चाहिँ एक्स राखेँ। अब यसको इक्वेसन के हुन्छ त? सबभन्दा तिम्रो ठुलो इक्वेसन भनेको y equals mx plus c हो, हो कि नै? जुनसुकै लाइनको पनि स्ट्रेट लाइनको, जुनसुकै स्ट्रेट लाइनको पनि यही हुन्छ, हो कि नै भन? अब वाइको ठाउँमा वाइ राख्न पर्यो, एमको ठाउँमा एम राख्नु पर्यो, एक्सको ठाउँमा स्मल एक्स राख्नु पर्यो, प्लस सी। अब तिमीले भन सी भनेको के हो त? Why intercept भनेको वाइलाई कहाँनिर टच गरेर आएको छ? अहिले हाम्रो केसमा हेर त, वाइलाई कहाँ टच गरेर आएको छ? जिरोमा, हो कि होइन? Yes no?
हो।
वाइलाई जिरोमा टच गरेर आएको छ भने यसको भ्यालु मैले जिरो राख्न मिल्यो?
मिल्छ।
एमएक्स प्लस 0 अनि why equals MX. कहिलेकाहीँ तिम्रो के हुँदो रहेछ त? Why intercept zero भयो भने यही स्ट्रेट लाइनको भ्यालु चाहिँ के हुँदो रहेछ त? इक्वेसन why equals MX मात्रै पनि हुँदो रहेछ भन्ने कुरा पनि तिमीले बुझ्यौ कि नै?
बुझ्यो।
ल, मैले अब फेरि यही तिम्रो यही उसलाई कपी गर्छु। Let me duplicate it अनि let's put it over here. And अब I will change the values of labels of x axis and y axis, sorry not values but labels of x axis and y axis. त्यसपछि तिमीले मलाई इक्वेसन भनिदिन पर्यो, अरू केही पनि छैन, सिम्पल कुरा छ। ल, मैले यसमा राखेँ, के राखेँ भन्दा मैले यसमा चाहिँ भी राखेँ, यसमा चाहिँ टी राखेँ, यसमा चाहिँ टी राखेँ। ल बहिनी मलाई भन त, तिमीले मलाई के भन भने अब योबाट भी मैले अब खासमा अब यसको इक्वेसन के लेख्न पर्यो, यो लाइनको इक्वेसन के लेख्न पर्यो मलाई भन?
के भन्छ ग्रेडियन्ट।
नै नै नै, यो लाइनको इक्वेसन चाहिँ के लेख्न पर्यो? अगाडि मैले तिमीलाई जसरी यहाँनिर इक्वेसन लेख्न सिकाएको थिएँ नि, यो इक्वेसनलाई हेरेर यो equation लेखेको थियौ नि, अब त्यसरी नै यसमा पनि के लेख्न पर्यो भन त?
Y minus
फर्स्टमा ठुलो इक्वेसन भन्ने, तिमी नत्र भने कन्फ्युज हुन्छौ। फर्स्टमा ठुलो इक्वेसन के हो? Y equals mx plus c. Y भनेको कुन हो? वाइ एक्सिसमा जे क्वान्टिटी हुन्छ त्यही लेख्नुपर्ने हो कि होइन? वाइ एक्सिसमा अहिले कुन क्वान्टिटी छ? यो why x why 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 यो भनेको वाइ एक्सिसको क्वान्टिटी हो, भी छ।
C.
ओके, एमलाई एमै लेख्नु पर्यो, हामीले निकालेकै छैनौँ। अब एक्स एक्सिसमा कुन क्वान्टिटी छ?
टी छ।
टी छ, प्लस सी भयो।
दाइ यो फर्मुलालाई के भन्छ अरे यसलाई? त्यो फर्मुला त फर्मुला याद भयो, तर ठ्याक्कै के को लागि त्यो पर्पोसै बिर्स्यो क्या।
यो y equals mx plus c equation of a straight line भन्छ है यसलाई, equation of a straight line.
A.
स्ट्रेट लाइनको जुनसुकै स्ट्रेट लाइनको पनि के हुन्छ त? इक्वेसन सधैँ यही हुन्छ। मैले तिमीलाई यहाँ साइडमा लेखिदिइहालेँ, तिमी कन्फ्युज भयो। This is equation of straight line, equation of straight line भनेको यो भयो, यसलाई यो भने पनि भयो। अर्को तिम्रो यहाँनिर टपिक नै लेखिदिएको छु मैले, लिनियर ल। लिनियर ल र equation of a straight line एउटै कुरा हो, बुझ्यौ नि बहिनी? तिमीले यसलाई लिनियर ल भन्न सजिलो लाग्छ भने लिनियर ल भन, इक्वेसन अफ स्ट्रेट लाइन सजिलो लाग्छ भने इक्वेसन अफ स्ट्रेट लाइन भन, कुरा एउटै हो। तिमीलाई जुन सजिलो लाग्छ त्यही भन, तर जुनसुकै स्ट्रेट लाइनको इक्वेसन पनि y equals mx plus c नै हुन्छ, त्यो चाहिँ बुझ। कहिलेकाहीँ सी जिरो हुन्छ कति बेलामा, जब लाइन ओरिजिनबाट पास हुन्छ। बुझिरहेछौ कुरा?
अँ, बुझिरहेको छु। के अरे, एउटा त हाम्रो ग्रेडियन्ट निकाल्ने फर्मुला भयो, अर्को equation of a straight line, त्यसपछि यो एमभी स्क्वायर प्लस सी के को हो अरे?
यो हेर, एमभी स्क्वायर प्लस सी कहाँनिरको भन, यो भन्यो यो।
अँ, हो त्यो।
हेर खासमा यो, अब यो हेर त, यो फर्मुलामा कुन कुरा के हो भन्ने तिमीले बुझ्न पर्छ है। फर्स्टमा वाइ भनेको के हो अरे? वाइ एक्सिसमा भएको क्वान्टिटी। वाइ भनेको वाइ एक्सिसमा भएको क्वान्टिटी। वाइ एक्सिसमा जे पनि हुनसक्छ, इक्जामिनरले जे मन लाग्छ त्यही राखिदिन सक्छ। अब हाम्रो केसमा के राख्यो हेर त, केही राख्यो कि नै, तर स्ट्रेट लाइन हो भने मैले त्यो वाइको ठाउँमा के लेखेँ? केही लेखेँ। ओके, यो कुनै पनि फर्मुला होइन, यसको बाल मतलबै छैन। फर्मुला भनेको यो फर्स्टमा हामीलाई चाहिन्छ, this one is the most important formula. त्यस पछाडि वाइ एक्सिसमा के छ र एक्स एक्सिसमा के छ, वाइ एक्सिसमा जे छ त्यसलाई त्यही लेख्न पर्यो, एक्स एक्सिसमा जे छ त्यसलाई त्यही लेख्न पर्यो। त्यही लेखेको होइन त हामीले, हेर।
अँ, हो त्यो।
अब बुझ्यो, यसको मतलबै छैन, यो फर्मुला के हो भन्ने हामीलाई मतलबै छैन बहिनी।
बुझेँ बुझेँ।
जुन वाइ एक्सिसमा दिन्छ, जुन एक्स एक्सिसमा दिन्छ, त्यो कुराले मात्रै हाम्रो म्याटर गर्छ, everything other is not important. कुरा क्लियर भयो अब?
अँ, बुझेँ। अहिलेको लागि यही दुईटा फर्मुला छ होइन त?
अँ, y equals mx plus c र m equals y two minus y one by x two minus x one। यो एम निकाल्ने बेलामा मेन भनेको यो। अब एम पनि चाहियो नि त कहिलेकाहीँ, हो कि होइन भन? कहिलेकाहीँ एम पनि चाहिन्छ। अब एमै निकाल्न सकेन भने त ग्रेडियन्टै एम भनेको ग्रेडियन्ट, ग्रेडियन्ट निकाल्नलाई जुनसुकै लाइनको पनि है, जुनसुकै लाइनको पनि ग्रेडियन्ट निकाल्ने बेलामा वाइ के अरे स्ट्रेट लाइनको ग्रेडियन्ट निकाल्ने बेलामा y two minus y one by x two minus x one गर्नुपर्छ। यो कुरा तिमीले बुझ्ने। अर्को भनेको मैले तिमीलाई फेरि इक्जाम्पलै बनाएँ नि त एउटा, के ठुलो इक्वेसन भनेको y equals mx plus c हो स्ट्रेट लाइनको, तर यसमा वाइ भनेको के हो? वाइ एक्सिसको क्वान्टिटी, त्यही भएर यहाँ के आउनु पर्यो? भी। एक्स भनेको के हो? एक्स एक्सिसको क्वान्टिटी, त्यही भएर यहाँ के आउनु पर्यो? टी। प्लस सी त अहिले हामीले निकालेकै छैनौँ, प्लस सी नै भयो है। अब यसरी नै म तिमीलाई अर्को इक्जाम्पल दिन्छु, हेर अर्को इक्जाम्पल तिमीले आफै भन्नु पर्यो त्यसको एन्सर। यसलाई डुप्लिकेट गरेँ मैले एन्ड let me, okay यहाँनिर भयो मैले, ओके यो भए पछाडि अब हेर, अब मैले फेरि के गर्छु, यो सबै कुरालाई इरेज गर्छु, तिमीले आफै भन्नु पर्यो यो दुईवटैको एन्सर। अब भी स्ट्रेट लाइन त देख्यौ, अब स्ट्रेट लाइन देख्ने बित्तिकै तिम्रो दिमागमा कुन चाहिँ फर्मुला आउनु पर्ने रे? Y equals mx plus c। तर हाम्रो यहाँ त्यो होइन, फेरि के हेर्नु पर्यो? एक्स एक्सिसमा कुन छ र वाइ एक्सिसमा कुन क्वान्टिटी छ त्यो थाहा पाउनु पर्यो। ल अहिलेको इक्जाम्पलको लागि तिमीलाई दियो, ल भी दियो र टी दियो है। अहिलेको इक्जाम्पलको लागि तिमीलाई के दियो अरे? भी र टी दियो बहिनी। ल भी र टी दियो, टी स्क्वायर दियो, भी र टी स्क्वायर दियो। ल अब हामीले के लेख्न पर्यो फर्स्टमा त तिमीले फर्स्टमा स्ट्रेट लाइनको जनरल फर्मुला भन। जनरल फर्मुला भनेको चाहिँ कुन हो? उयो टपमा लेखाएको। ल जनरल फर्मुला भन, त्यस पछाडि यो ग्राफको फर्मुला हामी यसपछि मात्रै भन्छौँ। ल फर्स्टमा जनरल फर्मुला भन मलाई।
MX plus C.
Y पनि भन्न पर्यो, अगाडिको वाइ पनि भन्न पर्यो।
Y equals to MX plus C.
MX plus C. अनि वाइ भनेको के हो?
त्यो वाइ एक्सिसको क्वान्टिटी।
अहिले हाम्रो केसमा के भयो त?
भी।
भी, ओके। अनि एम भनेको स्ट्रेट लाइन ग्रेडियन्ट भइहाल्यो।
ग्रेडियन्ट
अनि एक्स भनेको?
एक्सको quantity T square.
X T square plus C भनेको सी। अब जुनसुकै लाइनको पनि तिमीले यसरी भन्न सक्छौ स्ट्रेट लाइनको इक्वेसन। फर्स्टमा जनरल इक्वेसन लेख्छौ अनि त्यस पछाडि त्यहीलाई हेरेर कुन क्वान्टिटीमा के राख्नुपर्ने हो त्यो लेख्न सक्छौ, हो कि होइन?
हो।
हो, अब सक्छौ है। ल अब यो भयो हामीले पढेको कुरा। अब तिमीलाई कसरी इक्जामिनरले क्वेसन सोध्छ भन्ने कुरा पनि हामीले त्यो पनि ध्यान दिनुपर्छ है। ल स्ट्रेट लाइन देख्ने बित्तिकै तिमीले के बुझ्न पर्यो भन्दा यो चाहिँ लिनियर लको क्वेसन हो भन्ने कुरा तिम्रो दिमागमा आउनु पर्यो है बहिनी। फेरि हामीले पढ्दै नपढेको यो स्ट्रेट लाइनवाला कहाँबाट आयो यस्तो क्वेसन भनेर चाहिँ झुक्किन भएन। हामीले के पढिरहेछौँ? स्ट्रेट लाइन हामीले लिनियर लमा पढेको त्यहीबाट आयो होला क्वेसन भन्ने कुरा तिमीले बुझ्न पर्छ। ओके,
हुन्छ।
ल a steel ball is dropped. अब हेर त तिमीले ग्राफ देख्यौ, ग्राफ देख्यौ कि नै? ग्राफ देख्ने बित्तिकै के सम्झिन पर्यो त तिमीले? यो चाहिँ लिनियर लको क्वेसन हो भन्ने कुरा बुझ्न पर्यो। अनि तिमीले यहाँ के हुन्छ भन्दा तिमीले अहिले त तिमीले त्यति धेरै काइनेमेटिक्स पढेको छैनौ। काइनेमेटिक्स पढिसकेपछि तिमीलाई के कुरा क्लियर हुन्छ भन्दा हाम्रो एक्स एक्सिसमा चाहिँ, सरी, हाम्रो के हुन्छ त, हाम्रो फर्मुलाहरू हुन्छ, त्यही फर्मुला अनुसार चाहिँ हाम्रो के हुने रहेछ त, ग्राफ प्लट भएको हुने रहेछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। अझै पनि मैले तिमीलाई एक दुईवटा कुरा क्लियरली भन्छु है। अब खासमा मैले यो किन लेखेको भने अब हेर है, तिम्रो के हुन्छ भने अब हामीले ग्राफ प्लट गर्ने बेलामा फर्स्टमा फर्मुला थाहा हुनुपर्छ हामीलाई है। फर्मुला हामीले हेर, यो स्ट्रेट लाइनको प्लट गर्ने बेलामा कसरी गर्दो रहेछौँ, v equals ut plus 1/2 at square चाहिँ तिम्रो फर्मुला भयो, हो कि होइन? तिम्रो यो हाम्रो इक्वेसन भयो, हाम्रो यो मोसन युनिफर्म मोसनमा चाहिँ तिनवटा इक्वेसन्स हुन्छ, त्यो मध्येको एउटा इक्वेसन भयो यो। अब तिमीले यो फर्मुलामा चाहिँ अब के हुन्छ भने तिमीले ग्राफ प्लट गर्नु पर्यो। अब ग्राफ प्लट गर्नु पर्यो, तिमीले के गराउनु पर्यो, यो ग्राफलाई चाहिँ स्ट्रेट लाइनको ग्राफ चाहिँ बनाउनु पर्यो तिमीले है। स्ट्रेट लाइनको ग्राफ बनाउनु पर्यो भने अब तिमीले कसरी प्लट गर्छौ भने यो फर्मुलालाई हल्का चेन्ज गरिदिन्छौ। के गरिदिन्छौ कि भी र टीको ग्राफ प्लट गर्छौ हो, कि भी र टीको ग्राफ प्लट गर्छौ कि होइन भने पछाडि भी र टी स्क्वायरको ग्राफ प्लट गर्छौ। हाम्रो केसमा मैले के गरिदिन्छु भने अहिले यसलाई के गरिदिन्छु, यसलाई चेन्ज गरेर टी स्क्वायरसँग प्लट गर्छु म। त्यही भएर मैले के गर्नु पर्यो, 1/2 एटी स्क्वायरलाई अगाडि ल्याउँछु प्लस युटीलाई पछाडि छोडिदिन्छु। अब हेर, अब के भयो ठ्याक्कै, अब यसलाई तिमीले केसँग कम्पेरिजन गर्नु पर्यो त, अब यसको ग्राफ प्लट गर्यो भने यो भी र टी स्क्वायर सेम भयो कि नै, ल भन, भी र टी स्क्वायर सेम भयो कि नै? यो ठ्याक्कै यहाँनिर हामीले अब प्लट गर्नु पर्यो। अब यसलाई चाहिँ जनरल इक्वेसन अनुसार प्लट गर्ने हो हामीले, y equals m x plus c। अब यहाँ के ध्यान दिनु पर्यो, तिम्रो के हुने रहेछ ल भन, एम भनेको चाहिँ तिम्रो 1/2 ए हुँदो रहेछ यो भन्ने कुरा बुझ्यो। अब वाइको ठाउँमा के, वाइ एक्सिसको ठाउँमा के चाहिँ प्लट गर्नुपर्ने रहेछ, भी।
हामीले यो फर्मुला यो फर्मेट अनुसार लगेको।
यो फर्मेट अनुसार चाहिँ हामीले फर्मुलालाई चेन्ज गरिदियौँ। हाम्रो निड के थियो भन्दा हामीले फर्मेट अनुसार लग्नुपर्ने थियो, त्यही भएर हामीले चेन्ज गरिदियौँ थोरै है। अहिले यो यताको ग्राफ नै छैन भन्ने कुरा बुझ, यो ग्राफ नै छैन भन्ने कुरा बुझ तिमीले, यो ग्राफ नै छैन भन्ने कुरा बुझ्न पर्यो है। अब हामीले चाहिँ के गर्न खोज्यो भन्दा भी र टी स्क्वायर अनुसार चाहिँ प्लट गर्न खोजिरहेछौँ। यदि भी र टी स्क्वायर अनुसार प्लट नगरेको भए हामीले यसो गर्दा पनि हुन्थ्यो। फेरि अब भी र टी स्क्वायर अनुसार प्लट नगर्ने, अब यही अनुसार प्लट गरेको भए फेरि यस्तो हुन्थ्यो। अब यो अनुसार प्लट गरेको भए चाहिँ के के हुँदो रहेछ, अब ध्यान दिऊ के के हुँदो रहेछ भने अब यो अनुसार प्लट गरेको भए अब एम भनेको यो होल कुरा भनेको चाहिँ सी हुँदो रहेछ। आफ्नो आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ प्लट गर्ने हो। ल अब हामीले के कुरा बुझ्न सक्छौँ भने योबाट है, थ्रु यो माथिको इक्वेसन मैले चेन्ज गरेन, मलाई चेन्ज गर्न मनै थिएन, मैले चेन्ज गरेन भने अब यति कुराबाट तिमीले के बुझ्न पर्यो भने एम भनेको के हो, ग्रेडियन्ट हो। ग्रेडियन्टले तिम्रो के दिँदो रहेछ त, यदि लाइनको ग्रेडियन्ट निकाल्यो भने तिम्रो यु दिँदो रहेछ हो, यु दिँदो रहेछ। त्यसरी नै why intercept निकाल्यो भने के दिँदो रहेछ, 1/2 एटी स्क्वायर चाहिँ दिँदो रहेछ। यति धेरै चाहिँ दिँदो रहेछ भन्ने कुरा बुझियो है। हामीले यसरी चाहिँ कम फर्मुला राखेर चाहिँ कुनै पनि फर्मुलालाई चाहिँ ग्राफबाट आउने क्वान्टिटीले के दिन्छ भन्ने कुरा थाहा पाउन सक्छौँ कि बहिनी। अब मैले के गरेँ, फेरि यसरी चेन्ज गरिदिएँ है। अब मैले चाहिँ चेन्ज गरेँ, अब मलाई चाहिँ चेन्ज गर्न मन लाग्यो, चेन्ज गर्दाखेरि पनि यही इक्वेसनमै चेन्ज गर्ने हो मैले। अनि मैले फेरि अब योसँग कम्पेरिजन गर्नु पर्यो। ल मैले अब कम्पेरिजन गरेँ, ल हेर कम्पेरिजन गरेँ, कम्पेरिजन गर्दा अब भन, अब यामले के दिन्छ यहाँ, अब ग्रेडियन्टले के दिन्छ, ल भन त, हेरेर भन मलाई। अब यो इक्वेसन अनुसार यो फर्स्टवाला भयो, मैले यो सेकेन्डवाला चाहिँ यस्तो बनाएँ। अब सेकेन्डवालाकोमा भन के दिन्छ, यो ग्रेडियन्टले के दिने भयो, कम्पेरिजन गर।
1/2
ए पनि, किनकि टी स्क्वायर प्लट गर्ने हो नि त। अब त एक्स एक्सिस भनेको त यति मात्रै हो, why axis भनेको यति मात्रै हो, त्यही भएर 1/2 ए पनि दियो। कि तिमीले ए टी स्क्वायर प्लट गर्नु पऱ्यो, हामीले टी स्क्वायर मात्रै प्लट गर्ने कि है, भनेपछि 1/2 ए चाहिँ ग्रेडियन्टले दिँदो रहेछ हो। यो कुरा त क्लियर छौ?
1/2।
ल अब यो वाइ इन्टरसेप्टले चाहिँ युटी दिँदो रहेछ। अब यसको लागि ग्राफ चाहिँ के हुन पर्यो त फेरि मलाई ग्राफ भन त, यसको लागि ग्राफ चाहिँ के हुन पर्यो, ग्राफ चाहिँ कुनवाला ग्राफ बनाउनु पर्यो त हामीले?
एकैछिन है दाइ, त्यसमा लानु त फेरि।
रुक है, म यो ग्राफ पनि यहाँदेखि डुप्लिकेट गरेर उतै जान्छु, चिन्ता नगर। ओहो रुक है, म यो ग्राफ पनि तिमीसँगै कपी गरेर ल यो ग्राफ पनि सँगै कपी गरेर मैले यता लगेँ। अब यसको लागि हाम्रो इक्वेसन चाहिँ के हुनु पर्यो भने भी र ल बहिनी हेर त।
दाइ।
भन बहिनी।
त्यो अघिनकोमा के भन्छ, v equals to 1/2 at square plus ut वालामा भी भनेको हाम्रो वाइ भयो होइन?
ठिक।
अनि एम भनेको 1/2 ग्रेडियन्ट भनेको 1/2 ए भयो, अनि एक्स भनेको टी स्क्वायर, अनि युटी भनेको चाहिँ त्यो सी भयो होइन?
Why intercept बचेको जति सबै त्यो भयो। तर त्यसको लागि ग्राफ चाहिँ के हुनुपर्ने रहेछ त बहिनी? फेरि ग्राफ चाहिँ यो वाला ग्राफ हुनु पर्यो। यदि यो वाला ग्राफ छैन भने पछाडि त्यो हुन्न फेरि है। अब यो वाला ग्राफमा यो टी स्क्वायर हटाइदिने बित्तिकै तिम्रो फेरि कुन चाहिँ बन्यो त? अब इक्वेसन अब फेरि यो वानवाला बनिसक्यो। वानवालाले फेरि डिफ्रेन्ट कुरा दिइरहेछ। त्यही भएर के कुरासँग प्लट भएको छ त्यो कुराले म्याटर गर्दो रहेछ है। ल, अब त कुरा क्लियर छ नि? ल, मैले वानको लागि पनि ग्राफ, वानको लागि पनि छुट्टै ग्राफ, वानको लागि छुट्टै ग्राफ बनाइदिन्छु, टूको लागि छुट्टै ग्राफ बनाइदिन्छु।
के के कुरा?
रुक, तिमी कन्फ्युज हुन्छ।
ओके।
म वानको लागि छुट्टै ग्राफ बनाइदिन्छु, टूको लागि छुट्टै ग्राफ बनाइदिन्छु, अनि तिमी बुझिहाल्छौ। यो भनेको टूको ग्राफ भयो है, यो भनेको टूको ग्राफ भयो, यो भनेको वानको ग्राफ भयो। ल, अब त क्लियर छौ नि? अब हेर, तिमीले राम्रोसँग क्लियर छौ कि नै भन।
वानको लेफ्टको, टूको राइटको भयो वाइ।
हेर त, वाइ एक्सिसमा के छ र एक्स एक्सिसमा के छ त्यति कुराले मात्रै डिफ्रेन्स ल्याउँछ, अरू केही कुराले डिफ्रेन्स ल्याउँदैन।
त्यो भ्याल्यु जहाँसुकै भए पनि फर्मुला अनुसार जान्छ।
अँ, त्यही हो, वाइ तिम्रो मेन जनरल फर्मुला जे छ त्यही अनुसार जान्छ। बुझिरहेछौ नि?
बुझ्यो।
ल, अब हामीले चाहिँ इक्जाममा चाहिँ कसरी क्वेसन आउँदो रहेछ त्यो हेर्ने है। र इक्जाममा चाहिँ तिमीले फर्मुला पछाडि पढेको हुन्छौ, त्यो फर्मुला चाहिँ यहाँ तिमीले दिमागमा राख्न सक्नु पर्यो, त्यति मात्रै कुरा हो, अरू केही पनि कुरा छैन है बहिनी। पछाडि हामीले काइनेमेटिक्स पढेपछि त्यो फर्मुला थाहा भइहाल्छ। काइनेमेटिक्समा तिमीले पढ्ने फर्मुला भनेको V equals U plus AT, एउटा फर्मुला म यहाँ लेखिदिइहाल्छु, यो पछि म डिटेलमा तिमीलाई पढाउँछु। अहिले चाहिँ V equals UT plus 1/2 AT square, अनि त्यस पछाडि अर्को भनेको चाहिँ ए भनेको V minus U by T पढ्छौ तिमीले, V minus U divide by T.
क्वेसनहरू यो टपिकसँग रिलेटेड आउँछ?
अँ, यही टपिकसँग रिलेटेड हो, तर फर्मुला चाहिँ पछाडिको हुन्छ, त्यो फर्मुला पनि तिमीलाई थाहा पाउनु पर्यो। भीको you plus eighty तिमीलाई थाहा छ, भीको UT plus 1/2 AT square पनि थाहा छ, A equals V minus U by T पनि तिमीलाई थाहा छ। यदि यो फर्मुला तिमीलाई थाहा छ, यो भनेको चाहिँ यस माथिकै फर्मुला भइहाल्छ, मैले यो फर्मुला लेखेन। तिम्रो लागि इम्पोर्टेन्ट फर्मुला भनेको चाहिँ यो दुईवटा अहिले हामीले थाहा पाउनु पर्ने, पछि काइनेमेटिक्समा पढ्दा म तिमीलाई अरू फर्मुला पनि त्यहाँ देखाइहाल्छु। यो दुईवटा फर्मुला चाहिँ मेनली इक्वेसनमा चाहिँ सोधिरहेको हुन्छ, यो कुरा तिमीले थाहा पाउनु पर्यो है। अरू कुनै फर्मुला आयो भने पनि तिमीले गर्न सकिन्छ बहिनीहरू है। यहाँनिर किन यो डबल भइदिएछ, बापरे बाप। ल हेर, अरू कुनै फर्मुला आयो भने तिमीले गराउन सक्न पर्यो, तिमीले बनाउन सक्छौ। जस्तै केई र भी स्क्वायर भने पछाडि तिमीले कसरी बनाउन सक्यो त? 1/2 एमभी स्क्वायरको formula K equals 1/2 MV स्क्वायरको formula लगाउन सकिन्थ्यो, तर मैले यहाँ प्लस सी पनि राखिदिएको छु, त्यही भएर यो वाला चाहिँ मिल्दैन। अब तिमीले यहीँनिर चाहिँ अब यो पार्टमा चाहिँ म अहिले त्यतातिर जाँदैन, यो दुईवटा क्वेसन सल्भ गरिहालौँ, त्यस पछाडि चाहिँ छुट्टै कुरामा पुगौँला है। हेर, a steel ball is dropped from rest from a height h above the ground. ग्राउन्डदेखि height h, ग्राउन्डदेखि अबभ कति छ त हाइट एचबाट चाहिँ ड्रप गर्यो अरे। अब तिमीले कसरी बुझ्न सक्छौ त्यसलाई? यस्तो थियो, एउटा कुनै यो हाइट थियो, ग्राउन्ड यो भयो, तलको ग्राउन्ड भयो, यो ग्राउन्ड भयो, ग्राउन्डभन्दा अलिकति माथिको हाइटबाट चाहिँ तिम्रो ड्रप भयो बल, बल के भयो त ड्रप्ड, बल ड्रप्ड भयो कति, केही सर्टेन हाइटबाट, यो एच भयो, यो हाइटबाट चाहिँ ड्रप भयो है बल। हेर तिमीले यसरी चाहिँ भिजुअलाइज गर्यो भने सजिलो हुन्छ। The ball hits the ground after a time t, time t पछाडि चाहिँ बलले चाहिँ ग्राउन्डलाई हिट गर्यो रे। This is repeated for a number of different heights, number of different हाइटको लागि चाहिँ यो कुरा रिपिट भयो रे। The graph shows the variation with h with t है। ए यहाँ भी लेखेको छु मैले, मैले यहाँ फर्मुला कसरी भी लेखिदिएँ, यहाँनिर भी भएछ है, यहाँ चाहिँ डिस्टेन्स हो, यो एस हुनुपर्छ भाइ, यहाँनिर यो वान भयो। ओ my God, मैले जता कतै भी राखिदिएछु त, कस्तो दिमाग, भी होइन है बहिनी, यो त डिस्टेन्स हो, डिस्टेन्स। यसलाई तिमीले के भन्नु पर्यो, एस, एस भनेको चाहिँ डिस्प्लेसमेन्ट है। यहाँ जताकतै एस हो, एस, यो पनि एस हो, ओके, यो एस हो है बहिनी, एस भनेको डिस्प्लेसमेन्ट, भी भनेको फाइनल भेलोसिटी। मैले फ्लोमा भीको कुरा गर्दा गर्दा यहाँ जताकतै भी राखिदिएछु। मेन फर्मुला भनेको एस है, S equals UT plus 1/2 AT square अनि भी इक्वल्स you plus eighty भयो, मेन एस हो है, डिस्प्लेसमेन्ट, एस भनेको डिस्प्लेसमेन्ट। यो कुरा पनि मैले साइडमा लेखिदिँदा नै राम्रो हुन्छ, एस भनेको डिस्प्लेसमेन्ट। ओके, कुरा क्लियर छ, डिस्प्लेसमेन्ट हो है। मैले त्यहाँ भी लेखेको रङ, मैले फ्लोमा भी नै लेख्दैछु यता, अरू रङ छैन। ओके, यो एस भयो।
एच भनेको चाहिँ के भयो त? यो एचलाई तिमीले हाइट भयो। अब यो एचलाई चाहिँ तिमीले डिस्प्लेसमेन्ट कन्सिडर गर्न सक्छौ, हाइट अर डिस्प्लेसमेन्ट। यसको ठाउँमा, एचको ठाउँमा हाइट लेखे पनि भयो, डिस्प्लेसमेन्ट लेखे पनि भयो, केही फरक पर्दैन तिम्रो है। जे भए पनि यो डिस्प्लेसमेन्ट अर हाइट हो। फ्रम इनिसियल पोइन्टदेखि फाइनल पोइन्टसम्मको सर्टेस्ट डिस्टेन्स भनेकै डिस्प्लेसमेन्ट हो। त्यो हाइटको केसमा होला, जुनसुकै केसमा होला, it does not matter much. Okay, the graph shows the variation of h with t square for the ball. Okay, h र टी स्क्वायरको लागि चाहिँ ग्राफले देखायो है, यो ग्राफले देखायो भने अब तिमीले के गर्नु पर्यो? अब रिलेसन चाहिँ बनाउन सक्नु पर्यो। फर्स्टमा त तिमीलाई थाहा छ y equals mx plus c हो। अब वाइको ठाउँमा के लेख्न पर्यो भन?
वाइको ठाउँमा एच।
एच लेख्न पर्यो। एम भनेको अहिले एम नै लेख। अरू तिमीले अनि आएर क्वेसन पढाउ फेरि। The gradient of the graph is g. अब ग्रेडियन्टको ठाउँमा कति लेख्न पर्यो त? ग्रेडियन्टको ठाउँमा भनिहाल्यो क्वेसनले, हामीले एम लेख्थ्यौँ तर यहाँ जी दिएको छ भने जी लेख्न पर्यो हो, ठिक छ?
ठिक छ।
अनि एक्सको ठाउँमा के लेख्न पर्यो बहिनी?
एक्सको ठाउँमा टी।
टी स्क्वायर प्लस सीको ठाउँमा के लेख्न पर्यो?
Zero.
Zero. H equal GT square भन्ने कुरा तिमीलाई थाहा छ। अब चाहिँ तिमीले रिलेट गर्न पर्यो है बहिनी। के रिलेट गर्न पर्यो भने which expression gives the acceleration of the ball. अब एक्सेलरेसन त्यहाँ कतै पनि छैन हो, एक्सेलरेसन कतै छ त? छैन। अब तिमीले के गर्नु पर्यो? अब फर्मुला लगाउनु पर्यो, तिमीलाई थाहा भएको फर्मुला एक्सेलरेसन आउनेवाला। अब 1/2 distance equals UT हुनु पर्यो प्लस 1/2 AT square. खासमा तिमीले यदि यो क्वेसन सल्भ गर्नु पर्यो भने यो वाला फर्मुला चाहिँ लगाउनु पर्थ्यो तिमीले है। तिमीलाई थाहा छ यदि डिस्प्लेसमेन्ट निकाल्नु पर्ने थियो भने यो वाला फर्मुला लगाउनु पर्थ्यो। यसको ठाउँमा अब हामीले के गर्नु पर्यो? एच राख्नु पर्यो, 1/2 AT square plus UT है। अब तिमीलाई केसँग कम्पेरिजन गर भनेको छ? Which expression gives the acceleration of the ball. बलको एक्सेलरेसन चाहिँ कुन चाहिँ एक्सप्रेसनले दिन्छ भन्यो। अब एक्सेलरेसन कुनसँग छ त फेरि यो? अब यो एक्सेलरेसन कुनसँग?
दाइ, यो एस इक्वल्स टु यो के अरे, के भन्छ, एक्सेलरेसनको फर्मुला हो यो के के को?
होइन, यो चाहिँ तिमीले डिस्प्लेसमेन्ट, यो चाहिँ खासमा तिमीले बल ड्रप गरिसके पछाडि डिस्प्लेसमेन्ट र टाइमको रिलेसनवाला फर्मुला भएको फर्मुला चाहिँ कुन हो त? यो हो के। यदि टाइम दिएको छ र डिस्प्लेसमेन्ट निकाल्नु छ भने पछाडि तिमीले लगाउने फर्मुला चाहिँ यो हो है। काइनेमेटिक्स पढिसके पछाडि क्लियर हुन्छौ तिमी, तर यो फर्मुला चाहिँ यदि डिस्प्लेसमेन्ट निकाल्दा टाइम दिएको छ भने हामीले यो फर्मुला चाहिँ लगाउनु पर्ने रहेछ भन्ने कुरा बुझ है। इनिसियल भेलोसिटी दिएको छ, डिस्प्लेसमेन्ट दिएको छ, अनि डिस्प्लेसमेन्ट छ, एक्सेलरेसन पनि छ, अनि तिमीले फर्मुला लगाउनु पर्यो भने के गर्छौ त? यो वाला फर्मुला चाहिँ लगाउनु पर्छ। यो काइनेमेटिक्स पढ्दा तिमीले थाहा पाउँछौ। यो काइनेमेटिक्सको क्वेसन मिक्स भएर चाहिँ यता केसमा आउँछ, फिजिकल क्वान्टिटिजमा आउँछ। त्यही भएर मैले फिजिकल क्वान्टिटिजमा फेरि पढाउनु परिहाल्छ क्या तिमीलाई, त्यही भएर मैले यता पढाएँ। यो फर्मुला तिमीलाई आउँदैन भने पछाडि अहिले छोडिदेऊ, यो म काइनेमेटिक्समा तिमीलाई पढाइदिन्छु है। तर यो फर्मुलाबाट चाहिँ तिमीले खासमा निकाल्नुपर्छ है। खासमा यो फर्मुला लगाउने हो, तर ग्राफबाट अब तिमीलाई ग्राफमा दियो, ग्राफमा चाहिँ के हुन्छ फेरि? ग्राफमा त तिमीले यो फर्मुला लगाएर हेर्नु पर्यो। यो फर्मुला लगाउँदा तिम्रो के आयो त? Distance equals GT, h equals GT square आयो। अब यो फर्मुलामा एक्चुअल फर्मुला एक्सेलरेसन आउनेवाला फर्मुला भनेको चाहिँ फेरि के हो त? S equals UT plus 1/2 AT square चाहिँ के हो त? एक्चुअल आउने फर्मुला चाहिँ यो हो है। एक्चुअलमा आउने फर्मुला चाहिँ के हो त? यो निकालेपछि डिस्प्लेसमेन्टसँग रिलेटेड हेर के भयो त? तिम्रो फर्मुला चाहिँ यो फर्मुलाबाट आउँछ। अब एक्चुअल फर्मुलासँग चाहिँ कनेक्ट गर्न परेको, जस्तै हामीले अगाडि यहाँ माथि कनेक्ट गरेको थियौँ नि, हेर त यहाँ माथि कनेक्ट गरेको हो कि नै? दुईवटै मैले फर्मुला लगाएर देखाएको छु त।
अँ हो त्यो।
हो, दुईवटै मैले फर्मुला लगाएर देखाएको छु। अनि अब दुईवटै फर्मुला लगाएर मैले देखाइसकेपछि तिमीले त्यहाँनिर बुझेको थियौ। अब यहाँ पनि अब एक्चुअल, सरी, यहाँ पनि एक्चुअल फर्मुला चाहिँ तिमीलाई थाहा हुनुपर्छ है। एक्चुअल फर्मुला थाहा हुनुपर्छ। पहिले ग्राफबाट निकाल्ने, ग्राफबाट निकालिसकेपछि एक्चुअल फर्मुलासँग चाहिँ कम्पेयर गर्ने। एक्चुअल फर्मुलाबाट कम्पेयर गर्दा चाहिँ तिम्रो के आयो त एक्चुअल फर्मुलासँग? यो टी स्क्वायर र टी स्क्वायर, अब मैले बिचकोलाई मेट्दिएँ है। बिचको यो फर्मुला थियो, अब फर्मुला, अब यो फर्मुला बिचको जुन यो फर्मुला थियो नि, ओके मैले यसलाई के चेन्ज गर्न सक्दैन। यो बिचको फर्मुला चाहिँ तिम्रो भयो। अब यो फर्मुला चाहिँ मैले मेटेँ है, यो फर्मुलालाई मेटेँ। अब कम्पेरिजन गर, हेर त यो र यो तिम्रो ग्राफबाट आएको र यो वालालाई कम्पेरिजन गर। कम्पेरिजन गर्दाखेरि यो भनेको के भयो? Why intercept भयो, युटी why intercept भयो कि नै? यो चाहिँ के कति हुँदो रहेछ त फेरि? यो चाहिँ जिरो हुँदो रहेछ। अब योसँग त कम्पेरिजन गरेपछि एक्सेलरेसन आउँदैन, तिमीलाई त एक्सेलरेसनको एक्सप्रेसन चाहिएको छ। अब बच्यो कुन त? टी स्क्वायर र टी स्क्वायर म्याच भयो। अब जीसँग बचेको हाम्रो एक्सप्रेसन 1/2 ए हो कि नै?
हो।
ग्रेडियन्ट भनेको खासमा चाहिँ के कति रहेछ त?
1/2।
1/2। अनि अर्को कुरा पनि छ त्यहाँ, ए।
1/2 ए हो।
हो, गुड, 1/2 ए हो। अब 1/2 ए भइसकेपछि तिमीले के लेख्नु पर्यो त? ग्रेडियन्ट इक्वल्स 1/2 ए चाहियो हो। यो भयो। अब तिमीलाई एक्सप्रेसन कसको निकाल भनेको छ?
कसको भन्ने?
Expression, which expression gives the acceleration of the ball? Acceleration.
हो, एक्सेलरेसनको लागि निकाल भनेको छ भने एक्सेलरेसनलाई एक ठाउँ राखिदियो, यसलाई उता लगे पछाडि।
दाइ, के भन्छ?
हजुर भन।
अघि न त्यो S equals to UT plus 1/2 थियो नि, त्यो फर्मुलामा नगएको भएर फेरि त्यसलाई के अरे चेन्ज गरेर फर्मुलामा ढाल्नलाई त्यो गरे
हो, यस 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 यस, त्यही हो। किनकि हाम्रो ग्राफबाट त यो आउँथ्यो फर्मुला, त्यही ग्राफसँगको मिलाउनको लागि त्यसलाई यताउति चेन्ज गरिदियो। हामीलाई थाहा छ डिस्प्लेसमेन्ट र एक्सेलरेसन आउने फर्मुला भनेको त हामीसँग भएको formula V equals U plus AT हो। अनि त्यस पछाडि distance equals UT plus 1/2 AT square हो, एटी स्क्वायर हो। अब यहाँ त हाम्रो के भयो त फेरि टी स्क्वायर आउँदैन, त्यही भएर हामीले यो फर्मुला क्यान्सल गर्यो हो। एउटा फर्मुला यो थियो, एउटा फर्मुला यो थियो। अब अर्को फर्मुला भनेको चाहिँ तिम्रो के हुन्छ त भने V square equals U square plus 2AS। यही तिनवटा फर्मुला हो कि तिम्रो जहिले पनि तिम्रो युनिफर्म एक्सेलरेसनको कुरा आयो भने कता गयो त graph shows the ground hits the steel, यो भयो रिपिटेड नम्बर अफ टाइम्स, अनि यो which give the acceleration of the ball। यो भनेको चाहिँ तिम्रो के हो त सधैँ फ्री फल हो फ्रम रेस्ट। यो के भयो ground hits the ball repeated number of times, यो भनेको फ्री फलको कुरा हो है, यो भनेको फ्री फलको कुरा हो। अनि तिम्रो त्यसमा के हुन्छ एक्सेलरेसन कन्सटेन्ट हुन्छ, सरी फ्री फल होइन, यो त एक्सेलरेसनको कुरा छ, फेरि यसमा फ्री फल होइन है। के हुन्छ तिम्रो युनिफर्म एक्सेलरेसनको क्वेसन हो कि यो भनेको युनिफर्म एक्सेलरेसनको क्वेसन हो। युनिफर्म एक्सेलरेसनको क्वेसन भइसके पछाडि तिम्रो यो तिनवटा बाहेक अरू तिम्रो कुनै पनि फर्मुला लाग्दैन, ध्यान देऊ। अब तिमी मैले यहाँ कसरी यो सेकेन्डवाला फर्मुला लगाउने भन्ने कुरा थाहा पाएँ भन्ने म तिमीलाई सिकाउँदैछु हेर। यो तिनवटा बाहेक अरू कुनै पनि फर्मुला युनिफर्म एक्सेलरेसनमा लाग्न सक्दैन, यति कुरा त क्लियर छ कि नै?
छ।
हो, भनेपछि फर्स्टको वाला फर्मुलामा त टी स्क्वायर छैन, किनकि यहाँ ग्राफमा टी स्क्वायर छ, त्यही भएर मैले फर्स्टवाला फर्मुलालाई रिजेक्ट गरिदिएँ। सेकेन्डवाला फर्मुलामा टी स्क्वायर थियो, त्यही भएर यसलाई राखेँ। थर्डवाला फर्मुलामा टी स्क्वायर छ?
छैन।
छैन। अनि त्यस पछाडि हाम्रो फर्स्टमा वाइ एक्सिसमा के हुनुपर्ने हो एच। अब यसलाई मैले वाइ एक्सिससँग रिलेट गराएँ भने त भी त मिल्दैन, एच त मिल्छ। भनेपछि ठ्याक्क तिम्रो यो फर्मुला मिल्ने भएर मैले लास्टमा यो फर्मुलासँग कम्पेयर गरेको के। फर्स्टमा ग्राफको फर्मुला लगाउने योसँग है, अनि त्यस पछाडि तिम्रो एक्सप्रेसन आए पछाडि अब रियल फर्मुलासँग कम्पेरिजन गर्ने। रियल फर्मुला चाहिँ यो दुईवटा बाहेक अरू हुनै सक्दैन, यदि युनिफर्म एक्सेलरेसनको केसमा यो तिनवटा बाहेक अरू फर्मुला हुनै सक्दैन। कुरा बुझ्यौ नि?
बुझेँ। In the case of uniform acceleration चाहिँ यो तिनवटा फर्मुला चाहिँ युज हुन्छ।
अनि त्यो म यो तिमीलाई म डिटेलमा पछि पढाउँछु, अहिले तिमीले यति मात्रै ध्यान देऊ कि दाइले चाहिँ यो मलाई अहिले ग्राफ चाहिँ कसरी हेर्ने भनेर सिकाइरहनु भएको छ, रियल फर्मुला चाहिँ मैले पढ्दै गए पछाडि याद गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ। अब तिमीलाई अब यो बाहेक अरू फर्मुला लाग्दै लाग्दैन युनिफर्म एक्सेलरेसनमा, यो पनि ढुक्क हो। अब ए भनेको अब यहाँदेखि फाइनल्ली ए को एन्सर कति आयो त ल मलाई भन, ए इक्वल्स
टू।
जी, जी पनि छ त उता,
टू।
यो मल्टिप्लाई, यो मल्टिप्लाई खासमा तिम्रो G equals 1/2 A आयो।
Equals to.
अब एलाई मात्रै छुट्टै बनाउनु पर्यो कि नै, ए को एक्सप्रेसन देल भने पछाडि यसलाई छुट्टै बनाउनु पर्यो, यसलाई छुट्टै बनाउँदा के भयो त टू उता गयो मल्टिप्लाई भयो, ए इक्वल्स टू जी बन्यो। कुरा क्लियर छ?
त्यो भयो, बुझेँ।
अनि कुन चाहिँ अप्सन करेक्ट रहेछ त?
Two G C. ल यसरी चाहिँ क्वेसन सल्भ गर्ने। ग्राफ आउन बित्तिकै फर्स्टमा हामीले ग्राफसँग म्याच गर्ने यो y equals MX plus सीसँग, त्यस पछाडि रियल इक्वेसनसँग चाहिँ म्याच गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यो हामीले हो। हो, बुझ्यो।
अब यो सेकेन्डवाला कुरा चाहिँ म तिमीलाई अब सेकेन्ड क्वेसन चाहिँ सल्भ गराउँछु। हेर सेकेन्ड क्वेसन सल्भ गराउने बेलामा हेर है। अब a balance is used to measure the mass of a number of cylindrical rods है, of cylindrical metal rods of length L। Length L को चाहिँ, लेन्थ एल भएको चाहिँ मास एम भएको र लेन्थ एल भएको वाला तिम्रो सिलिन्ड्रिकल मेटल रड्सको चाहिँ मास मेजर गर्नको लागि चाहिँ है, मास मेजर गर्नको लागि तिम्रो ब्यालेन्स चाहिँ युज भइरहेको छ अरे है। All the metal rods have the same radius, radius चाहिँ सबैको सेम छ अरे, सबै मेटल रड्सको रेडियस चाहिँ सेम रहेछ। The graph shows the variation with L of M है, एल र एम को चाहिँ भेरिएसन चाहिँ देखाइरहेको छ अरे ग्राफले। अब तिमीले ग्राफ देख्ने बित्तिकै कुन चाहिँ क्वेसन हो भनेर थाहा पाउनु पर्यो त, यो लिनियर लको क्वेसन हो भन्ने कुरा तिमीले थाहा पाउनु पर्यो है। यति कुरा तिमीले थाहा पाउन सक्छौ। The gradient of the graph is G. ग्राफको ग्रेडियन्ट भनेको चाहिँ जी हो। अगेन तिमीले इक्वेसन बनाइसकेपछि एमको ठाउँमा जी राख्न पर्यो, यो कुरा पनि बुझ्यौ। Which expression gives the density of a metal, मेटलको density चाहिँ कुन चाहिँ एक्सप्रेसनले दिन्छ अरे, त्यो कुरा चाहिँ फाइन्ड आउट गर्न पर्यो है। अब तिमीलाई सोधिरहेको छ मेटलको डेन्सिटी चाहिँ कुन कुराले दिन्छ। अब तिमीलाई मास दिएको छ, लेन्थ दिएको छ, डेन्सिटी सोधेको छ भने पछाडि अब तिमीले सोच्न पर्यो कुन चाहिँ फर्मुला चाहिँ मैले लगाउन सक्छु होला यहाँ भन्ने कुरा सोच्न पर्छ है। अब तिमीले फर्स्ट सबभन्दा सजिलो भनेको त डेन्सिटी भन्ने कुरा यहाँ आउने बित्तिकै तिमीले के थाहा पाउनु पर्यो त, फर्स्टमा मैले डेन्सिटीकै फर्मुला लगाउनु पर्छ, अरू कुनै फर्मुला त तिमीले लगाउन सक्दैनौ। मास भनेको के हो? बेस क्वान्टिटी हो। बेस क्वान्टिटीको त तिम्रो सिधै फर्मुला हुँदै हुँदैन है। अनि त्यसमा जस्तै फोर्स भनेको एमए भयो। अब मास भनेको त हामीले यहाँदेखि पो एफ बाई ए निकाल्न सक्छौँ त, सुरुमै मासको डाइरेक्ट फर्मुला त हामीले निकाल्न सक्दैनौँ। त्यही भएर तिमीले के हेर्न पर्यो त, सबै डिराइभ छ, सबै फन्डामेन्टल छ है, बेसिक क्वान्टिटी छ। हेर त
यो मास पनि बेसिक भयो, लेन्थ पनि बेसिक भयो, रेडियस पनि बेसिक भयो। अब अरू त हाम्रो फर्मुला अब कहाँबाट लगाउने त? क्वेसनले केही न केही क्लु त दिनै पर्यो। त्यही भएर क्वेसनले के क्लु दियो त? डेन्सिटी भन्ने क्लु दियो। अब डेन्सिटीलाई मैले अहिले डीले डिइएन लेखेँ है। डेन्सिटीलाई, डेन्सिटीको खास युनिट भनेको चाहिँ के, डेन्सिटीको सिम्बल चाहिँ के हुन्छ त? यो रो, आरएचओ रो भनेको चाहिँ डेन्सिटीको सिम्बल हो है बहिनी। कोही यस्तो यस्तो लेखेको देख्यो भने के भन्नु पर्यो? यो के रहेछ त? डेन्सिटी रहेछ है। अनि डेन्सिटीको फर्मुला चाहिँ के हुन्छ भने मास बाई भोल्युम हुन्छ। Mass by volume, mass by volume. कुरा बुझ्यौ? Mass by volume. अब सिलिन्ड्रिकल मेटल रड्सहरू छ, सबैको लेन्थ एल छ एन्ड रेडियस चाहिँ आर छ है। Length R, length radius, length L भएको, रेडियस are भएको चाहिँ सिलिन्ड्रिकल रड्सहरू रहेछ। अब मैले डेन्सिटीको फर्मुला लेख्छु। डेन्सिटीको फर्मुला, डेन्सिटी भनेको के हो त? मासलाई मैले एम लेखेँ है, भोल्युमलाई भी लेखेँ हो। अब मासमा त तिमीलाई के छ त? हेर त, यो रो साइडमा राखिराख, मासमा एम छ, मासमा एम लेखिदेऊ। अब भोल्युम चाहिँ तिम्रो कति हुन्छ भन्ने कुरा तिमीले सिलिन्डरको भोल्युम चाहिँ थाहा पाउनु पर्यो, सधैँ याद गरिराख है। भोल्युम अफ अ सिलिन्डर म नोटमा लेखिदिन्छु साइडमा, भोल्युम अफ सिलिन्डर। तिमीलाई सबै सानो सानो कुरा पनि मैले सिकाइरहेको छु। हेर, भोल्युम अफ सिलिन्डर यो तिमीलाई याद भएकै हुनुपर्छ है बहिनी। भोल्युम अफ अ सिलिन्डर, एउटा सिलिन्डरको, यो तिमीलाई कसैले पनि सिकाउँदैन तर यो तिमीलाई याद हुनुपर्छ। के हुन्छ भन्दा भोल्युम अफ सिलिन्डर चाहिँ पाई आर स्क्वायर एच हुन्छ है। यो सिलिन्डरको केसमा चाहिँ यो एच भनेको लेन्थ हो, सिलिन्डरको केसमा चाहिँ लेन्थ हो, एच भनेको चाहिँ लेन्थ, लेन्थ जे सोच्दा पनि हुन्छ, तिमीले यसलाई लेन्थ चाहिँ लेख्दा भयो। ल, अर्को नयाँ कुरा तिमीले यो पनि सिक्यौ आज, यसलाई पनि तिमीले आफैले नोट्स बनाउने, पछि यो नोट्स त पाइहाल्छौ, यसमा कुनै पनि चिन्ता छैन।
केमा राख्नुहुन्छ?
पिडिएफ राखेर म तिमीलाई सेयर, पिडिएफ बनाएर सेयर गरिदिन्छु वाट्सएपमा है। ल, अब हामीलाई के चाहियो त? सिलिन्डरको भोल्युम चाहियो। अब भोल्युमको लागि के लेख्न पर्यो त हामीले? र अब भोल्युम चाहिँ के भयो त? साइडमा भी लेखिहालौँ, भी लेख्न पर्यो। भी भनेको अब हाम्रो के भयो ल भन? पाई भयो, आर भनेको आर नै छ हो, रेडियस आर भनेको रेडियस हो, आर भनेको रेडियस हो। हाम्रो अहिले केसमा के छ? आरै छ बहिनी, हो कि होइन? यसरी नो
हो।
भनेपछि मैले यसलाई आर स्क्वायर नै लेखेँ। एच भनेको हाम्रो केसमा अहिले के छ? एल छ, एल। अब यहाँ के लेख्न पर्यो त? पाई आर स्क्वायर एल हो। पाई आर स्क्वायर एल। अब तिमीले हामीले एउटा काम यहाँ गर्नु बिर्सेको छौँ, y equals m x plus c। ल भन, वाइमा मैले के राख्नुपर्छ?
वाइमा एम।
वाइमा एम राख्न पर्यो। अनि एमको ठाउँमा चाहिँ के राख्न पर्यो? ग्रेडियन्ट कति भनेको छ?
जी।
जी। एक्सको ठाउँमा कति राख्न पर्यो?
वान।
एल, एल, यो वान होइन, एल हो।
ए, एल हो त्यो?
अँ, प्लस सी। वान हुँदैन है कहिले पनि, यहाँ कुनै न कुनै एउटा के हुन्छ त? अल्फाबेट हुन्छ, वान टू भनेर हुन्न है, अल्फाबेट हुन्छ।
ए सी जेरो हुन्छ होइन?
अँ, सी जेरो हुन्छ, मैले यसलाई जिरो राखिदिएँ। ल, यो भयो। ल, अब के गर्नु पर्यो त? फर्स्टमा चाहिँ मास राख्नुपर्ने रहेछ। अब यहाँ हाम्रो केसमा त मास छैन, मास बनाउनु पर्यो भने के गर्ने? एमलाई छुट्टै बनाइदिने हो। यहाँ पाई पनि यता जान पर्यो, आर स्क्वायर पनि यता जान पर्यो, एल पनि यता जान पर्यो, रो पनि यता जान पर्यो, अनि यहाँ एम हुन पर्यो। और हाम्रो के भयो त? एम इक्वल्स पाई, अनि हाम्रो एललाई बनाउनु पर्ने हो छुट्टै छुट्टै भनेको त एललाई बनाउनु पर्यो नि त, रो एल। अब बल्ल योसँग म्याच गर्यो, हाम्रो म्याच गर्यो कि नै भन त? यो दुईवटा कुरा, यो वाला र यो वाला अब चाहिँ ठिक छ?
छ।
अब कम्पेयर गर्न सकिन्छ। एल भनेको एलसँग इक्वल भयो हो, एम भनेको एमसँग इक्वल भयो हो। अब यो पाई रो एल चाहिँ कोसँग इक्वल हुनु पर्यो त? अब यो बाँकीको सबै कोसँग इक्वल हुनु पर्यो? जीसँग इक्वल हुनु पर्यो, हो कि नै?
पाई रो र
पाई आर स्क्वायर र रो, पाई आर स्क्वायर र रो जीसँग इक्वल हुनु पर्यो।
रो
अब चाहिएको के छ हामीलाई फेरि? डेन्सिटी छ। फर्स्टमा एकपल्ट हामीले के लेखिदिनु पर्यो त? ल, फर्स्टमा एकपल्ट जी इक्वल्स पाई आर स्क्वायर र रो, ठिक छ? यो लेख्न पाइन्छ कि नै भन? पाई आर स्क्वायर र रो।
मिल्छ।
अब मैले रोलाई छुट्टै बनाउनु पर्ने हो।
रोलाई हो।
अनि जी बाई
पाई आर स्क्वायर गर्न पर्यो। रोलाई छुट्टै बनाउनलाई यो दुईवटा उता गएर डिभाइड गर्न पर्यो जीलाई। ठिक छ बहिनी?
ठिक छ, यो बुझिरहेछ।
अनि अप्सन चाहिँ कुन चाहिँ ठिक भयो हाम्रो?
G by pi r square C.
सीवाला option चाहिँ ठिक भयो है। ल, अब यस्तो वाला क्वेसन आयो भने गर्न सक्छौ तिमीले। ठिक छ, नेक्स्ट कुरातिर जाउँ। हुन्छ कि नै भन बहिनी?
हुन्छ।
ल, नेक्स्ट कुरा चाहिँ मैले आज तिमीलाई थोरै कुरा पढाउनु छ, त्यो कुरा पढाउँछु, तिमीले मजाले ध्यान दिएर सुन। अनि हामीले त्यो पढिसकेपछि मैले खासमा चाहिँ आज तिमीलाई तिन चारवटै बट क्वेसन बनाउनु पर्ने थियो, र मैले अब हामीसँग टाइमले साथ दिएन। ठिक छ, केही प्रब्लम छैन त्यसमा। मैले तिमीलाई अब यहाँ पढाउने कुरा चाहिँ पढाउँछु, तिमीले मजाले सुन है। अब हाम्रो पढ्नुपर्ने नेक्स्ट टपिक भनेको चाहिँ प्रिसिजन एन्ड एक्युरेसी छ है बहिनी। प्रिसिजन एन्ड एक्युरेसी छ। फर्स्टमा चाहिँ तिमीले डेफिनेसन याद गर्नुपर्छ, यो दुवै डेफिनेसन मैले जस्तो लेखाएको छु त्यस्तै गर्नु याद गर्नुपर्छ है। प्रिसिजन भनेको चाहिँ it is the range of spread of values, spread of values है, रेन्ज or spread of values. यो भयो एउटा प्रिसिजन भनेको चाहिँ। जब तिम्रो के हुन्छ त डिफ्रेन्ट नम्बर अफ भ्याल्युजहरू चाहिँ दिएको हुन्छ, रेन्ज हो अर स्प्रेड अफ भ्याल्युज हो है प्रिसिजन भनेको चाहिँ तिम्रो। ओके, अब कुनै पनि कुरा लेस, कुनै पनि डाटा अरू कुनै पनि भ्याल्युजहरू चाहिँ प्रिसाइज छन् या छैनन् भन्ने कुरा तिमीले कसरी थाहा पाउनु पर्यो भन्दा दुईवटा भ्याल्युजहरूलाई चाहिँ कम्पेरिजन गर्नु पर्यो है। ल, एक्सपेरिमेन्ट वानमा चाहिँ तिम्रो नम्बर अफ भ्याल्युजहरू दियो है, रेन्ज अर स्प्रेड अफ values है। सुन, 1 दियो, 4 दियो, 6 दियो, 20 दियो है। अब तिम्रो एक्सपेरिमेन्ट टूमा चाहिँ तिम्रो कति दियो? 1.4, 2, 2.6, 2.6, 3.1, 9.2। ल, अब के गर्ने भन्दा यो बेलामा चाहिँ तिम्रो प्रिसिजनको केसमा चाहिँ के गर्ने भन्दा भ्याल्युजको जब हामीले के भने भ्याल्युजको है, भ्याल्युजसँग कम्पेरिजन, प्रिसिजन दुईवटा हुन्छ, एउटा डिभाइसको प्रिसिजन हुन्छ है, हाम्रो फिजिक्समा चाहिँ एउटा डिभाइसको प्रिसिजनको कुरा गर्छौँ, एउटा भ्याल्युजहरूको प्रिसिजनको कुरा गर्छौँ जुन चाहिँ हामीले मेजर गरेको हुन्छौँ है। It is the range or spread of values or measured values है, मेजर भ्याल्युज। ओके, अब भने पछाडि हेर त तिम्रो प्रिसिजन चाहिँ तिम्रो छ कि छैन भन्ने कुरा चाहिँ तिमीले कसरी थाहा पाउनु पर्यो त कम्पेरिजन गर्नु पर्यो। एक्सपेरिमेन्ट वान बढी प्रिसाइज छ कि एक्सपेरिमेन्ट टू बढी प्रिसाइज छ भनेर तिमीलाई क्वेसन आयो भने पछाडि फर्स्टमा के गर्ने, रेन्ज निकालिदिने। रेन्ज निकाल्ने, रेन्ज भनेको चाहिँ maximum value minus minimum value, minimum value. अब यस म्याक्सिमम भ्याल्यु र मिनिमम भ्याल्युजको चाहिँ भ्याल्युलाई सब्ट्र्याक्ट गऱ्यो भने तिम्रो जुन कुरा आउँछ त्यो चाहिँ रेन्ज भयो है। अब हाम्रो केसमा हेर, अब हाम्रो केसमा चाहिँ रेन्ज मैले एक्सपेरिमेन्ट वानको लागि रेन्ज भनेको आर वान लिएँ, यो भनेको हेर त 20 माइनस 1 गरे पछाडि यसको रेन्ज भयो 19। ओके, अब सिमिलरली तिम्रो चाहिँ एक्सपेरिमेन्ट टूको लागि आर टू लेखेँ, आर टूको लागि तिमीले भ्याल्युज निकाल्नु पर्यो भने सबभन्दा ठुलो भ्याल्यु कति, 9.2 माइनस 1.4 गऱ्यो भने तिम्रो 9.2 minus 1.4, 9.2 minus 1.4 गऱ्यो भने तिमीले 7.8 चाहिँ पायो है, 7.8 चाहिँ भ्याल्यु पायो। ओके, आर टू भनेको। अब यो दुईवटा मध्ये रेन्ज चाहिँ कसको कम भयो त, आर टूको भयो। सो तिमीले के भन्न पर्यो, जसको रेन्ज कम हुन्छ त्यो चाहिँ प्रिसाइज भ्याल्युजहरू हो। So experiment two is more precise. Okay, कुरा बुझ्यौ?
बुझ्यो।
एक्सपेरिमेन्ट टू चाहिँ मोर प्रिसाइज छ भनेर चाहिँ हामीले यसरी भन्न सक्न पर्यो है। अब एक्युरेसी भनेको के हो त फेरि है, मैले डिभाइसको केसमा प्रिसिजन भनेको छैन, प्रिसिजन भने अब डिभाइसको केसमा पनि भन्छु म, त्योभन्दा पहिले मैले एक्युरेसी भनिहाल्छु है। एक्युरेसीलाई थोरै मैले एक्सप्लेन गरिहालेँ है। एक्युरेसीलाई मैले थोरै के एक्सप्लेन गरेँ भने एक्युरेसी भनेको चाहिँ तिम्रो how close the values are to the, how close the Measured value is to the actual value. तिमीले मेजर गरेको भ्याल्यु चाहिँ एक्चुअल भ्याल्युसँग नजिक छ कि छैन, त्यही हो एक्युरेसी भनेको। जति धेरै नजिक भयो त्यति धेरै एक्युरेट भयो है। अब एउटा म फेरि इक्जाम्पल दिन्छु। Let suppose तिम्रो लागि चाहिँ तिमीलाई थाहा छ जी भनेको के हो, gravity acceleration of free fall हो है, एक्सेलरेसन अफ फ्री फल। अरू तिमीले एक्सेलरेसन अफ फ्री फल भन्ने बुझेको छौ, जी भनेको एक्सेलरेसन अफ फ्री फल हो। त्यसको भ्याल्यु चाहिँ तिमीले सधैँ कति युज गर्ने भनेको छ हामीले 9.81 है। अब तिमीले एउटा एक्सपेरिमेन्ट गर्यो, एक्सपेरिमेन्ट गर्दा चाहिँ तिम्रो जी वानको भ्याल्यु आयो let's say 9.77 आयो एक्सपेरिमेन्ट जी वान है। अब जी टू चाहिँ तिम्रो कति आयो त, जी टू आयो 9.60। अब यो 9.81देखि नजिकको भ्याल्यु चाहिँ कुन चाहिँ भयो भन, जी वान भयो कि जी टू भयो?
जी टू।
जी टू नजिकको भयो।
ए जी टू रे जी वान।
जी वान भयो। 77 78 79 80 अनि 81 आउनु पऱ्यो। अब 60 भने त 61देखि 70, 70देखि फेरि 81 भनेपछि टन्नै भयो भने तिम्रो कुन चाहिँ मोर प्रिसाइज भ्याल्यु भयो त, सरी मोर एक्युरेट भ्याल्यु भयो? G one is more accurate, more accurate है। ल अब तिमीले कुनै पनि एउटा एक्सपेरिमेन्ट गर्यौ है, एक्सपेरिमेन्ट गर्यौ, ल जीकै लागि एक्सपेरिमेन्ट गर्यौ भने तिम्रो के हुन्छ त, जुन चाहिँ भ्याल्यु हेर है, तिम्रो यदि एउटा पनि भ्याल्यु त्यसमा नजिकै मिलिरहेको छ भने पछाडि त्यो एक्सपेरिमेन्ट गर्दाखेरि एउटा पनि भ्याल्यु चाहिँ जीको नजिक आउँछ भने त्यो भ्याल्युलाई, त्यो एक्सपेरिमेन्टलाई चाहिँ तिमीले के भन्नु पऱ्यो त, एक्युरेट भन्न पायो है, एक्युरेट भन्न पायो। तर तिमीले जस्तै मानौ मैले एउटा अहिले क्वेसन नै तिमीलाई यहीँनिर बनाएर नै देखाउँछु है। ओके, प्रिसिजन भनेको ल अब एउटा कुरा तिमीले यति मात्रै भन मलाई, प्रिसिजन भनेको बुझ्यौ? प्रिसिजन भनेको चाहिँ range or spread of values है, range or spread of values हो।
बुझ्यो।
अनि जति धेरै जति थोरै चाहिँ भ्याल्युज स्प्रेड कम भयो है, रेन्ज कम भयो, त्यति नै के हुँदो रहेछ त, प्रिसाइज हुँदो रहेछ है। अरू तिमीले यसलाई के लेख्न सक्छौ त भने यसको how close the measured values one another है, एकअर्कासँग कति क्लोज छन् भने पछाडि यो के भयो त, यसलाई के भन्नु पर्यो त तिमीले प्रिसिजन भन्नु पर्यो। जति क्लोज छ त्यति धेरै प्रिसाइज भयो, जति टाढा छ उति धेरै इम्प्रिसाइज भयो भनेर भन्ने है। ल अब क्वेसन चाहिँ तिम्रो कस्तो आउँछ त पास्ट पेपरमा, एउटा क्वेसन पनि गरिहालौँ ल है। एउटा क्वेसन म यतिमा यो क्वेसन गराउँछु तिमीलाई, त्यस पछाडि चाहिँ थोरै अर्को पढाउँला। र a value for the acceleration of free fall on earth is given as 10 plus minus 2 meters per second है, मिटर्स पर सेकेन्ड स्क्वायर चाहिँ तिमीलाई दियो भने अब भन त यो भ्याल्यु चाहिँ कुन चाहिँ स्टेटमेन्ट चाहिँ करेक्ट होला भनेर त, भ्याल्यु चाहिँ एक्युरेट छ तर प्रिसाइज छैन भनेर भन्छ है। हेर त तिम्रो भ्याल्यु चाहिँ हेर है के भन्यो, 10 प्लस माइनस 2 भनेको यसको मिनिङ बुझ है। यो भनेको चाहिँ प्लस माइनस 2 भनेको 8देखि 12सम्म चाहिँ जुन पनि भ्याल्युजहरू, जुन सुकै भ्याल्युजहरू पनि आएको हो भनेको है। तिमीले जब एक्सेलरेसन अफ फ्री फलको भ्याल्यु थियो नि, त्यो फ्री फलको भ्याल्यु चाहिँ 8देखि 12को बिचमा चाहिँ हो अरे। तिम्रो खासमा एक्चुअल भ्याल्यु कति हो तिमीलाई थाहा छ, 9.81 हो है। अब 10 प्लस माइनस 2 लेख्नुको मतलब 10मा माइनस 2 गरेर 8 भयो, 10मा प्लस 2 गरेर 12 भयो हो। भनेपछि यो बिचको रेन्जमा चाहिँ यति यति बिचमा चाहिँ तिम्रो भ्याल्यु पर्छ, 9.81 पर्छ भने हामीले एक्सपेरिमेन्ट गर्दाखेरि के भन्यो त, 8देखि 12को बिचमा चाहिँ पर्छ भनेर यहाँ यो के दियो त, एउटा केस दियो है, 8देखि 12को बिचमा चाहिँ पर्दो रहेछ भनेको हो। यसको मिनिङ बुझ्यौ?
बुझेँ, यो रेन्ज भनेको यो लाइक 8 टु 12।
8 अब तिमीले एक्सेलरेसन अफ फ्री फलको तिमीलाई एक्चुअल भ्याल्यु पनि थाहा छ, 9.81 हो भन्ने कुरा पनि थाहा छ हो। अब भन कुन चाहिँ स्टेटमेन्ट चाहिँ करेक्ट हो अरे, the value is accurate but not precise.
थाहा छ।
ल भ्याल्यु चाहिँ एक्युरेट छ तर प्रिसाइज छैन भनेर भन्यो है। प्रिसाइज भनेको के हो, रेन्ज हो कि होइन? प्रिसिजन भनेको रेन्ज हो, मैले भर्खरै भने तिमीलाई रेन्ज हो।
रेन्ज हो।
हेर त 9.81 चाहिँ तिम्रो एक्चुअल भ्याल्यु हो, तर रेन्ज चाहिँ कहाँदेखि कहाँ दियो, 8देखि 12सम्म रेन्ज दियो, 8देखि 12सम्म रेन्ज दियो है। आफै सोच, यदि तिम्रो 9.881 हो, 9.80 प्लस माइनस 2 लेखेको भए plus minus 0 point
Precise but not accurate.
नै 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 प्रिसाइज छैन भने किन, धेरै स्प्रेड भयो नि त, स्प्रेड धेरै भयो भने प्रिसाइज हुन्छ कि हुँदैन?
स्प्रेड कम भयो भने मात्र प्रिसाइज हुन्छ भनेपछि एक्युरेट बट not precise.
प्रिसाइज हुन्छ। हेर त जस्तै हेर त, यो मैले यो साइडमा इक्जाम्पल दिएको छु, जस्तै तिम्रो 0.02 मात्रै तलमाथि हुने भएको भए पछाडि तिमीले यसलाई प्रिसाइज भन्न सक्थ्यौ, तर यहाँ त रेन्ज दियो 8देखि 12मा, एक्चुअल भ्याल्यु हो 9.81 भनेपछि तिम्रो नजिकै पनि भएन कि, यति धेरै रेन्ज भयो कि त्यो धेरै रेन्ज भएपछि तिमीले यसलाई के भन्न पाएन त, प्रिसाइज भन्न पाएन। जहाँ फेरि प्रिसाइज भनेको छ त्यो वाला त काटिदियो। हेर the value is both precise and accurate, यो त सिधै रङ भइहाल्यो। The value is neither precise.
त्यो सबै बुझ्यो होइन? त्यो 9.80 plus 0.02 कहाँबाट आयो?
मैले यो तिमीलाई भनेको यदि यो भएको भए चाहिँ तिमीले प्रिसाइज भन्न मिल्थ्यो नि त। यो भनेको कति होला भन त? 8.0 भनेपछि 9.8 हो, यो भनेको 7 8 लेख्न पाइयो देखि 9.81, 9.82 यतिसम्म होइन त यो भनेको?
यो त प्रिसाइज हुन्थ्यो।
यो प्रिसाइज हुन्थ्यो, तर यो हेर त 8देखि 12 दिएको छ, यो त कुनै मतलबै भएन नि यति धेरै रेन्ज दिनु त होइन। अनि त्यही भएर प्रिसाइज त होइन, प्रिसाइज जहाँ जहाँ हो भनेको छ त्यसलाई काटिदिनु पर्यो। निदर प्रिसाइज नर एक्युरेट, यसलाई छोड्नु पर्यो। The value is precise भनेपछि बी पनि होइन अप्सन। अब ए र सी मध्ये एउटा हो। हो, अब यो दिएको रेन्जमा कतै एक्युरेट भ्याल्यु आउन सक्छ त भन, आउन सक्छ या सक्दैन?
त्यो आउन सक्छ।
सक्छ भने पछाडि एक्युरेट भन्न पर्यो।
एक्युरेट हो बट not precise.
भनेपछि कुन चाहिँ अप्सन?
ए।
ए, ल यही मैले तिमीलाई एक्युरेसी र प्रिसिजनमा बुझाउनु पर्ने कुरा भनेको यो थियो एउटा चाहिँ है। हेर त, भ्याल्यु या त प्रिसाइज हो या त होइन भन्ने कुरा कसरी थाहा हुँदो रहेछ त? रेन्ज हेरेर। It is the range or spread of values है। प्रिसाइज हो भन्ने कुरा यदि कम रेन्ज भयो भने यस यो प्रिसाइज हो, यदि धेरै रेन्ज भयो भने यो प्रिसाइज होइन। यति कुरा बुझ्न पर्यो। एक्युरेसी भनेको एक्चुअल भ्याल्युसँग नजिक छ कि नै, how close the measured value. Measured value मैले यहाँनिर मेजर्ड भ्याल्यु लेख्न बिर्सेँ। Measured value is to the actual value, actual भ्याल्युसँग कति नजिक छ भन्ने कुरा चाहिँ that is accuracy. All right,
ठिक छ।
ठिक छ है। नाउ अब तिमीलाई मैले डिभाइसको केसमा पनि भन्छु भनेको थिएँ। For device it is the smallest division. डिभाइसको लागि चाहिँ स्मलेस्ट डिभिजन जुन हो, सबभन्दा स्मलेस्ट डिभिजन जसले मेजर गर्न सक्छ त्यो चाहिँ मोर प्रिसाइज भन्छ है। त्यसलाई चाहिँ हामीले मोर प्रिसाइज भन्नुपर्छ। ल हेर, डिभाइसको लागि प्रिसाइज कुरा अब यहाँनिर तिमीले यो तिनवटा कुराको इक्जाम्पल दिन गइरहेको छु। अब योनिर यो पढ्यो भने तिमीले बुझ्छौ। हेर, यसले यदि रुलरबाट तिमीले गर्यो भने, रुलरबाट मेजर गर्यो भने सबभन्दा सानो भ्याल्यु कति मेजर गर्न सक्छौ? 1 मिलिमिटर हो कि होइन? सबभन्दा सानो डिभिजन भनेको 1 हो, 1 मिलिमिटर।
हो।
अनि त्यस पछाडि यो 10 मिलिमिटरको 1 सेन्टिमिटर हुन्छ ठ्याक्कै, हो कि नै?
हो।
अनि अब यसले चाहिँ यसै गरेर यो भर्नियर क्यालिपरले चाहिँ सबभन्दा सानो चाहिँ कति मेजर गर्छ त? 0.1 मिलिमिटर है। यो भर्नियर क्यालिपर तिमीले ल्याबमा गएको बेलामा देख्नुपर्ने, नत्र भने जहिले ल्याब हुन्छ त्यति बेला म यो देखाइदिन्छु पनि तिमीलाई, युज पनि कसरी गर्ने यो पनि सिक्नुपर्छ तिमीले, यो पनि सिकाउला, प्रब्लम छैन है। भर्नियर क्यालिपर भनेको के भयो त? यो सबभन्दा सानो मेजरमेन्ट कति गर्छ त यसले? 0.1 मिलिमिटर गर्न सक्छ है। अब होइन, अब त्यस पछाडि चाहिँ तिम्रो अर्को आयो माइक्रोमिटर स्क्रुगज है। यो भनेको के हो त? माइक्रोमिटर स्क्रुगज। अब यो माइक्रोमिटरले चाहिँ सबैभन्दा सानो गर्न सक्छ 0.01 मिलिमिटर। र त सबभन्दा सानो डिभिजन यसको कति हुँदो रहेछ? 0.01 मिलिमिटर, यसको 0.1 मिलिमिटर, अनि यसको चाहिँ 1 मिलिमिटर चाहिँ हुँदो रहेछ सबभन्दा सानो, सबैभन्दा सानो के त? सानो सानो कुरा यसले के मेजर गर्न सक्छ भन्ने कुरा। अब हेर, यो दुईवटाको केसमा हेर, यो मिटर रुल भन्छ है, हामीले रुलर भन्ने आउँदैन, हाम्रो फिजिक्समा मिटर रुल हुन्छ, METRE RUL metre rule भन्छ यसलाई। मिटर रुल र यो vernier caliper, VERNIER caliper, vernier caliper, VERNIER vernier caliper, यसलाई क्यालिपर भन्छौँ हामीले, भर्नियर क्यालिपर। यो भर्नियर क्यालिपर यो दुईवटाको केसमा सबभन्दा प्रिसाइज चाहिँ कुन? मिटर रुल प्रिसाइज कि भर्नियर क्यालिपर प्रिसाइज?
त्यो मिटर।
हेर, जसले कम मेजर गर्न सक्छ त्यो चाहिँ प्रिसाइज के। हेर, यसले 1 मिलिमिटर गर्छ, 1 मिलिमिटर सानो कि 0.1 मिलिमिटर सानो? 0.1 मिलिमिटर सानो भने यो दुईवटा मध्ये भर्नियर क्यालिपर चाहिँ मोर प्रिसाइज भयो।
ए अँ बुझेँ।
जसले कम गर्न सक्छ त्यो चाहिँ मोर प्रिसाइज भयो। त्यसै गरेर माइक्रोमिटर स्क्रुगज र भर्नियर क्यालिपरको कुरा आयो भने कसले कम मेजर गर्न सक्छ?
स्क्रु गजले।
यस, भनेपछि माइक्रोमिटर स्क्रुगज चाहिँ ले मोर प्रिसाइज भयो। अब यो तिनवटैकै केसमा सबभन्दा मोर प्रिसाइज चाहिँ को रहेछ त?
स्क्रु गज।
स्क्रुगज, माइक्रोमिटर स्क्रुगज हो। यो कुरा तिमीलाई डिभाइसेसको केसमा पनि सोध्छ अनि अर्को यो भ्याल्युजहरूको केसमा पनि सोध्छ। यो कुरा तिमीले बुझ्न पर्यो। अब यो डिभाइसेसको वाला केस चाहिँ म तिमीलाई क्वेसन बनाइदिन्छु अनि यस पछाडि चाहिँ हामी चाहिँ एन्ड गर्छौँ क्लास। भोलि चाहिँ अलिकति पढ्नुपर्ने छ। ल हेर है, अब a school has a piece of aluminium that it uses for radioactivity experiments. Radioactivity एक्सपेरिमेन्ट्सको लागि चाहिँ एउटा एल्युमिनियमको पिस चाहिँ युज गर्छ अरे स्कुलले। Okay, its thickness is marked as 3.2 millimeter. यसको थिकनेस चाहिँ कति मार्क गरेको छ त? 3.2 मिलिमिटर। एउटा सानो एल्युमिनियमको सिटको थिकनेस जुन छ त्यसलाई चाहिँ 3.2 मिलिमिटर चाहिँ मार्क गरेको रहेछ। A student decides to check this value. अब यो भ्याल्युलाई चाहिँ चेक गर्न पर्यो। अब मिलिमिटरमा नाप्नको लागि त हाम्रो के अरे थिकनेस नाप्नको लागि हामीले कुन कुन डिभाइस युज गर्न सक्छौँ? मिटर रुल गर्न सक्छौँ, भर्नियर क्यालिपर गर्न सक्छौँ, त्यस पछाडि माइक्रोमिटर स्क्रुगेज गर्न सक्छौँ। हो, तिनवटा हो यो। अरू योभन्दा अरू त मिलिमिटरमा त नाप्न सकिँदैन। ल ठिक छ। He has a vernier calipers which gives measurement to 0.1 millimeter.
यो मैले अगाडि नै तिमीलाई भनिसकेँ, सबभन्दा कम भनेकै 0.1 मिलिमिटर चाहिँ नाप्न सक्छ। And micrometer screw gauge or micrometer मात्रै which gives measurement to 0.01 मिलिमिटरसम्म, सबभन्दा सानो चाहिँ यति दिन्छ माइक्रोमिटर स्क्रु गेजले भन्यो। Which statement must be correct? कुन चाहिँ करेक्ट हुनुपर्छ अरे है? The micrometer gives a more accurate measurement. एक्युरेसीको कुरा हो त यहाँ? एक्युरेसी त मैले भनेकै छैन है तिमीलाई। हेर, एक्युरेसीको कुरालाई यहाँ केही पनि म्याटर गर्दैन। एक्युरेसी दुवै एक्युरेट हुन, यो तिनवटै एक्युरेट नै हुनसक्छ, यो तिनवटै एक्युरेट नै हुनसक्छ। एक्युरेसी त राउन्ड अप गर्दाखेरि नजिकको एक्चुअल भ्याल्यु आउन सक्छ, तर प्रिसिजन भनेको पछाडिको सबभन्दा कम मेजर गर्न सक्ने चाहिँ को हुन्छ? प्रिसिजनमा मात्रै हुन्छ है। हामीले यिनीहरूको कम्पेरिजन कहिले पनि एक्युरेसीमा गर्दैनौँ, एउटा कुरा त ध्यान देऊ है। अब तिमीले जहाँ पनि प्रिसिजन एक्युरेसीसँग कम्पेरिजन गर्छ, त्यो अप्सनलाई सिधै रङ भनिहाल्ने। ओके?
एक्युरेसीसँग कम्पेयर गर्यो भने यो तिनवटा।
अँ, यो एक्युरेसीसँग कम्पेयर गर्नै मिल्दैन। एक्युरेट त तिनवटैले दिन सक्छन्। एक्युरेट भनेको के हो त?
Micrometer gives a more precise measurement हो।
हो, ल, एक्युरेसी जहाँ जहाँ भनेको चाहिँ त्यसलाई काट्न पर्यो। ल, तिमीले एन्सर भनिहाल्यौ। माइक्रोमिटर गिभ्स मोर एक्युरेट होइन, the micrometer gives more precise measurement, yes, यो प्रिसाइज चाहिँ दिन्छ। Vernier caliper gives more accurate, एक्युरेसीसँग comparison गर्न मिल्दैन। Vernier caliper gives more precise measurement, vernier caliper भन्दा प्रिसाइज को हुन्छ?
त्यो स्क्रु गजमा के अरे माइक्रो।
हो, यो त्यही भएर यो चाहिँ तिम्रो एन्सर भयो।